सो हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि एकदम सन्चै आरामै छु, फिट एन्ड फाइन छु, कुनै रन्डा राँडीको नजरमा परेको छुइनँ, बाँचेकै छु। सो तपाईँहरू पनि आशा छ त्यस्तो पर्नु भएको छैन। सो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, तपाईँहरूले के देख्नुभयो? खोला होइन? हो, म खोलामै छु। खोलामा किन आएको भने आज छुट्टी पनि काम पनि भएन नि त, दाइ बिरामी भएको थियो, अनि म चाहिँ एक्लै अनि घरमा बस्दा बस्दा बोर लाग्यो क्या। अनि यसो अस्ति बल्छी थाप्दा त वाक्क भएँ। अब अहिले त खोला पानी नपरेर गर्मी उस्तै भएर खोला सङ्लेको छ नि त, खोला सङ्ले हल्का सङ्ले होइन, पुरै सङ्लेको छैन, हल्का फुल्का त्यो छेउछेउमा देखिने खालको चाहिँ भएको छ, त्यति साह्रो उयो भएको छैन सङ्लेको। सो त्यही कारणले म चाहिँ अनि बोटुका थाप्न आएको छु क्या। बोटुकामा थाप्नुहुन्छ नि त्यो के पोका थाप्नुहुन्छ नि, हो यस्तै साइकलमा आएको छु। अनि आजको मौसम भनेको एकदम दामी छ, बब्बाल छ, मासरा घाम लागेको छ, धेरै लागेको छैन, हल्का फुल्का छ, त्यसै 40-50 डिग्री जति छ। अनि हावाहरू पनि चलिरहेछ, त्यही भएर आएको। अनि हेरौँ के कति पर्छ पर्दैन, टुङ्गो छैन। मैले चाहिँ अब त्यत्तिकै घर बस्न अल्छी लागेर मात्रै आएको हो क्या। अनि मैले चाहिँ बोटुकाहरू यस्तै चारवटा लिएर आएको छु, एउटा होइन दुईवटा। अनि यो चाहिँ यस्तो माछाहरू चाहिँ खास चाहिँ उयसमा पर्छ क्या, त्यो के भन्छ नि मकैको पिठो अनि जाँडको छोक्राहरूसँग पर्छ क्या। सो त्यो पनि मैले बोकेर लिएर आएको छु, अलिकति छ, धेरै छैन, यति छ। अनि चारवटा बोटुकाहरू ल्याएको छ। सो अहिलेलाई यो झोलालाई त साइड लगाइदिउँ, यहाँ बस्छ, यहाँबाट कतै नहल्ली। अनि ठ्याक्क साइजको मैले माछा ठिक्क साइजको दुलो बनाइदिएको छु, चारवटै, एउटा दुईवटा तिनवटा चारवटा। अनि यहाँ छ यही माल, बेला खोलौँ न, यहाँ थप्न आँटेको यहाँनिर पर्छ कि। सो मैले हल्का यो जाँडे घरमै कट ल्याउनु पऱ्यो भनेको, कट नभएर जाँडे क्या, कट नभएर भन्दा पनि थियो, बुवाले फेरि सुँगुरलाई चारो पकाइदिइहाल्नु भएको छ क्या, त्यही कारणले चाहिँ मैले जाँड अलिकति लिएर आएँ। अनि जाँड र त्यो पिठो लिएर आएर यस्तो मुसमास पार्ने टक्कसँग। तर हल्का हल्का यो चाहिँ उयो भइरहेछ है, यो के अरे मकैको पिठो चाहिँ नि अलिकति त्यो के भन्छ ठुलो भइरहेछ। अनि यसरी हालिदिने क्या, यत्तिको छिरे हल्का दलिदिने मुखतिर यसरी टक्कसँगले। अनि यता पनि हालिदिने, हालिदिएपछि टक्कसँगले माछा खान यसरी पनि आइहाल्छ खानालाई। मलाई थाहा चाहिँ छैन यसरी पर्छ पर्दैन यस्तो। पहिले चाहिँ डेन्जर पारिन्थ्यो, पहिले अब होलीतिर थापिन्थ्यो नि त यस्तो खोलामा होइन नि त, होलीतिर जस्तै अब गाउँठाउँको त्यो सानोतिनो होली हुन्छ नि, हो यस्तोतिर थापिन्थ्यो, पर्थ्यो क्या त्यस्तोमा झिँगे माछाहरू ओभर पर्थ्यो, झिँगे माछा पोथीहरू धेरै पर्थ्यो क्या। अब थुप्रोमा नथापेको आज कति दिन म अल्छी लाग्यो, बल्छी पनि थाप्न मन लाग्दैन, अनि आज यो चाहिँ थापिदिनु पऱ्यो भनेर आएको, पर्छ पर्दैन हेरौँ अब। ल मैले अब चारटैमा रेडी बनाइदिइसकेँ। अनि यी यसरी दलदल बनाउने छेउछेउमा यो चाहिँ माछाले गन्धको लागि क्या, यो त अहिले पानीमा जाने बित्तिकै उडिहाल्छ, केही छैन। अब यसलाई यो चारोलाई यहीँ राखिदिउँ अहिलेलाई, ग्यास जान्छ होला फेरि, जाओस् केही छैन, पर्छ पर्दैन, धेरै पो लिएर आएछ, थोरै पो लाग्ने रहेछ, यति लाग्ने रहेछ। अब तल जाउँ न, पर्छ कि पर्दैन हेरौँ केटा हो। अब एक्लै छु, भिडियो गर्न पाउँदिनँ होला, यो थाप्दै गरेको भिडियो गर्न त हुन्थ्यो, हालेको न त एक्लै छु नि त, एउटा हातले काम गर्नु मिल्दैन। अनि भिडियोलाई अफ गरिदिन्छु म अहिले होइन, ठ्याक्क थापिसकेपछि कहाँ कहाँ थापेँ म देखाउँछु तपाईँहरूलाई नि है त। ल अहिले म बन्द गर्छु। ल मैले थापिदिएको छु, यहाँ एउटा छ होइन, यहाँ देख्नुभयो होला नि, माछा पनि छ यहाँनिर, टन्नै माछा रहेछ क्या। यो बाँध बाँधेको ठाउँ क्या, यो बोटुकाई यहाँ थापिदिएको छु, चारो पनि छोडिदिएको छु, एउटा यहाँ छ होइन, अनि यहाँ छ तिनवटा। तिमी त्यहीँबाट आएको फेरि नटेक न यार भइरहेको त्यसरी। तिम्रो भाइ हो को को थियो भाइ हो, सबै टेकेर भएर यहाँ हेर न माछा कति रहेछ र यहाँ, यहाँ छ माछा। अनि मैले तल थापेको छु, तिनवटा उता तल थापेको छु। यो भाइले बिच्काइदिएको बिच्काइदिएको गरेर यो गोप्ते भाइले, तिम्रो भाइ हो? यहाँ छ एउटा, देखियो होला नि, यही छ एउटा, अर्को यहाँ राखिदिएको छु। पर छ त्यहाँ माछा घुम्दैछ त्यहाँ, बोर्डको सेतो सेतो देखेको थियो, यहाँ छ, यहाँ ढमिलेर तिमी हिँडिहालेछौ। ए यहाँ छैन, यहाँ छ एउटा। यसलाई छैन, मान्छे घुमेको छ नि, निकाल्नुपर्छ यहाँ। यसलाई निकालेर त्यही यहाँ हालिदिन्छु अर्को ठाउँमा म। छैन यहाँ अहिले एमपिडी छ, एमपिडी खाली छ यहाँ चाहिँ, खाली। यो यता नछिर, यो पानी नछिर ल भाइ। ओ फुच्चे भाइ नछिर है भाइ, पड्काउँछु नि अब त म फेरि। ऊ यहाँ दुलोमा त्यहाँ आएको ठाउँमा माछा थाहा रहेछ क्या, त्यहाँ थापिदिनु पऱ्यो। माछा कस्तो कुदिरहेछ र गुट्टु। चाट्टै थापिदिएर फेरि ठाउँ चेन्ज गरिदिएको छु कि। अनि गर्मी पनि भयो, शीतल पनि भयो यतातिर, अब मौसम राम्रो भयो, बाढी आउला जस्तो भयो अहिले। अनि घर पनि जानु पर्न, घर पनि जान मन पनि लाग्यो क्या, तर जान्न म, पहिला पारे हेर्छु। अनि यसो त्यहाँ थापिदिएर चाहिँ यहाँ ढुङ्गातिर पनि खोजौँ न भनेर आएको, के के भेटिन्छ। झिङ्गे माछाको बच्चा यी सानो त्यो झिङ्गे माछाको बच्चा, यस्तो ढुङ्गामा नि हुन्छ नि, फोकटे कि के अरे के होला। खजाना भेटाएँ त मैले त, लाग्यो के हो खजाना होइन यो, भेटाउँदैछु खजाना मैले। बल्ल शान्त भयो त्यो फुच्चेहरू गएर ल्याङ्ग कचकचै फुच्चे मैले चलेको चलेको छ तर त यहाँ हेर्न आएको। माछा त आइरहेछ, घेर्दैछ, ऊ अब ढल्किरहेछ बटुका। बटुकै गोल्डिसकेछ। एकछिन बस्छु, परेन भने जान्छु फेरि घरतिर। कुन दिन चाहिँ परेको छ र हौ थाप्नु। यहाँ चाहिँ माछाले घेर्दैछ, ठुन्नै छ माछा, यत्तिकै छ माछा त्यहाँ चाहिँ। रन्डी लुगाहरू च्याप्पै भिजेर पारी गएर आएको पल्लोपट्टि गहिरो पो रहेछ माछालाई, च्याप्पै भिजेर लुगा मजाले नै अडिँदैन बटुकाले, के भएको। यहाँको नि अघि बाङ्गिसक्यो। रनमतीको बान वाक्क लाग्यो म त यार, थट थाप्नु पनि अब त जहाँ हाल्दै त्यहीँ बाङ्गिन्छ यार। यस्तो मजाले गाडेको छ र पनि। लु बाङ्गियोस् माछालेको बान। यहाँ लगेर यो अलिकति हालिदिनु पऱ्यो माथिबाट फुत्त चारो। लु लु अब पनि आउँदिनस्। लु लु पर पनि छ, यहाँ हाल्दै छु। माथि छ एउटा, त्यसपछि म माथि एउटा यहाँ तल छ। अब हेरौँ न त्यहाँ पनि देखिँदैन तल, यहाँ छ, सिधै सिधै देखिन्छ नि, त्यही छ। कता हिँड्नु भएको दिदी? माछा आज पनि अब यहाँ मुखसुख पो धोइन्छ बरु। ल अहिलेलाई सो म चाहिँ त्यहाँ माथि थिएँ अघि, अनि यता तल आएको छु होइन, अलिक तल उहाँदेखि यहाँ आएको छु, लगभग 200 मिटर तल। साइकल उता राखेको छ। मलाई लाग्छ मलाई आज पनि घर जानुपर्छ होला। तर यहाँ बाम देखेँ क्या मैले, बाम छ यहाँ, बाम हेर्नु ल, यी बाम देख्नुभयो है, बाम, यी बाम।
माछा रहेछ, माछा छ, माछा छ। कस्तो पनौती ठाउँ हौ, एउटा परेन हौ। थेट लाग भाइ, यहाँ टाइम पास नगर, घरतिर टाप हान। अब कसले हान्नुपर्छ र अब धट छैन तुई माछा। ल छ्या, अबदेखि आउँदिनँ म माछा मार्न, लामी जस्तो।
म चाहिँ माछा मारेर नै आइसकेँ। अनि आएर नुहाइधुवाइ पनि गरेँ। अनि रात पनि पर्न आँट्यो। मलाई रिस उठेर मैले भिडियो पनि गरिनँ। अनि नुहाइधुवाइ गरेर अहिले भर्खर नुहाएर उयो मोटर निभाइदेऊ न, उयो मोटरमा नुहाएको अघि भर्खरै उयो पानी सर्र गइरहेको छ नि सेतो यस्तै त्यहीँ नुहाएको, बुढा पनि नुहाइयो। पानी परेको परेछ बिहान अघि म आएदेखि नै पानी परिरहेछ। के मम्मी पनि आइपुग्नु भयो। अनि माछा आज पनि खाइयो मजाले। अनि माछा खाइयो मजाले होइन, मजाले यति यति खाइयो माछा। जे होस् खुसी लाग्यो माछा खाएर आज पनि। अनि त्यही हो साथीहरू, अब रात पऱ्यो धेरै नै होइन, धेरै बेर भ्लग पनि गर्न मन लाग्दैन मलाई प्रायः चाहिँ, तर पनि हेरौँ के हुन्छ। अब खाना बनाउनै बाँकी छ, रात परिसक्यो, 7 बजिसक्यो अहिले, 7 बजिसक्यो एकैछिनमा दिन कति लामो भयो क्या, अचम्म लाग्छ मान्छे, एकैछिनमा दिन जान्छ भने कि दिन कति लामो भएको, 7 बजिसक्यो र पनि उज्यालो छ पुरै, हेर्नु न, ए पुरै छर्लङ्गै छ। हो नि त अनि होइन, रात पर्ने रात टाइममा त रात पर्ने नि, टाइममा रातै पर्दैन, छिटो रात पर्यो भने छिटो खाना खान पाइन्छ नि त, त्यही भएर होइन। अनि मैले गरेर फ्रेस भएर बसेको छु अहिले चाहिँ म। अनि यसो तलतिर दोकानतिर जानु पऱ्यो भनेको पानीले जान दिएन आज। अनि अब पानी परिरहेछ, कसरी जानु, जाने कुरो पनि भएन। अनि घरमै थेचिएर बसिरहेको छु, भोला चमाउँदै बसिरहेको छु होइन। सो त्यही हो ल साथीहरू, अब आजलाई यतिमै स्थगित गर्न चाहन्छु। सबैले हेरिदिनु भयो होला, फुल भ्लग हेरिदिनु भयो, मलाई थाहा छ होइन। अनि भोलि चाहिँ हाम्रो रुमको टाइल लाउनु छ क्या भोलि गएर। आज अझ त्यसलाई सन्चो नभएर आएन, हिजोदेखि थिएन सन्चोलाई, हिजो अस्ति हिजो काम गरेको भिडियोमा हेर्नु ज्वरो आउला जस्तो भइरहेको थियो, तर मैले भिडियो गरेको थिइनँ। अनि आज चाहिँ ज्वरो आएको रहेछ क्या, अनि अहिले अलिक हल्का ठिक भयो भने चाहिँ भोलि चाहिँ आइन्छ। अनि भोलि रुमको टाइल लगाइन्छ, बल्ल सल्ल बोकेको ठाउँमा रुमको टाइल लगाएर टक्क भोलिको पनि काम सकिन्छ अनि फर्किन्छ, त्यस्तै हुन्छ दिन होइन। ल हस् त अहिले ल सबैलाई खाना राम्ररी पकाएर खानु होला, हामी पनि अब पकाएर खान्छौँ है त। सबैले भ्लगलाई सेयर गरिदिनु होला सकेसम्म, मलाई छिटो चलाइदिनु, म बाइक किन्ने सोचमा छु क्या, युट्युबको पैसाले बाइक किन्न मन गरेर लागिरहेछ, किन्छु म है त। ल हस् त ल, अहिलेलाई यति भन्छु, म बिदा लिन चाहन्छु, अर्को भ्लगमा भेटौँला। अहिलेलाई यति नै ल, टाटा सबैलाई, गुड नाइट, जय नेपाल।